तं अनुकम्पम उपादाय पतिगणात् सेतु नो भन्ते खजगतनम् अधिवासेतु तं अनुकम्प उपादाय पतिगणातो मुत्तमं अधिवासेतु नो भन्ते भेषजं उपनामि तं भन्ते पानकं उपनामि तं अनुकम्प श्रीपाद सुरुरहे पूज्यामि बुद्धं कुसुमेन सम्भव गन्ध सम्भारयहं सुगन्धिना पूजे पूजनीयानं पात्र हुनुहुँदैछ उनी पूजनीय भगवान गौतम बुद्धलाई पूजा गर्दछौँ।
संसारी माया विचित्र मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
भगवान स्वीकार गर्नुहोस् है। भगवान अन्धकारलाई नाश पार्ने यो प्रदीपद्वारा पूजा गर्दछौँ। भगवान स्वीकार गर्नुहोस्। भन्छ। भगवान महादेवको प्रार्थना गर्न चाहन्छु।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
सबैले साधु भन्नुहोला, साधु साधु।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
हात जोडेर भनिदिनु है। त्यस्तै भन्तेहरूले जम्मा हुनुहुन्छ। यो तिथि संयोग समयमा तिथि चाहिँ एउटै है खास यति सालमा बितेको जन्म भएको र यहाँ चाहिँ एउटै तिथि परेको अनि वैशाख पूर्णिमाकै दिनमा चाहिँ उहाँले गर्नुभएको थियो। त्यसै भएर यस विषयमा छर्लङ्ग हाल्नु है। बुद्धको अगाडि
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन।
सबसो यम किञ्चि विदं इदोङा हरुङा सगेसु वया रत्नमणितं नन समं अयं रत्नमणितं ननो समं अति तथागतेन इति यम किञ्चि विदं इदोङा हरुङा सगेसु वया रत्न
मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई।
यो यसमा पानी सम्पूर्ण पर्दछ।
दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।
उपमेयरज्यूले जस्तो आज वैशाख पूर्णिमाको यो पुण्य पूजालाई सबैको समग्र हातेमालोबाट आज यो पुण्य पूजालाई सम्पन्न गर्न गइरहेको हुनुहुन्छ र सबैले हातेमालो गरिदिनुहोस् है। ल धारा चढाउनु नचुटाइकन है। र सबैले भन्नु होला, इदं नो यातिनं होतु सुखिता होन्तु यातयो।
हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा।
इदं नो यातिनं होतु सुखिता तयो।
उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम।
इदं नो यातिनं सुखिता होन्तु यातयो।
नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन।
लयतावत्ता जामिहे सम्बदं पन्तु सब सम्पत्ति सिद्धिया।
सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ।
एतावत्ता जामिहि सम्बदं पुण्य सम्पदं सब्बे पति सिद्धिया।
सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ।
एतावत्ता जामिहि सम्बदं पुण्य सम्पदं सब्बे भूतानुमदन्तु सब सम्पत्ति सिद्धिया। यथा वारिवः पुरा परिप्रेन्ति सागरं एवमेव इतो दिनं पेतानं उपकम्पति।
बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा।
सबैमा राखिदिनु र सबैले हात जोड्नुहोला र सबैले भन्नुहोला साधु साधु साधु।
शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ।
आज हामीहरूले गरेको यो भगवान बुद्धको जन्म, सम्बोधि लाभ र महापरिनिर्वाण लाभ गरेको वैशाख पूर्णिमाको त्रिसंयोगको शुभ पावन अवसरमा गरेको यो शुभ पुण्य पूजाले सफलता पाओस् भनी र हाम्रा देव ब्रह्मादि मनुष्यहरू सबै सत्य प्राणीहरूले प्राप्त गर्न सकुन् भने हरूले हामीप्रति आश राखेका भए उहाँहरूले पनि यो पुण्य प्राप्त गरी उहाँहरूलाई पनि सुगति प्राप्त हुन सकोस् भन्ने उद्देश्य राखी आज गरेको यो पुण्यलाई बराबर गरी बाँडिदिँदैछु, छोडिदिँदैछु।
बाटोमा काँडा हटाऊ, सुन्दर फुल फुलाऊ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनेलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई।
सबै सुन्ने जतिले कुशल पुण्य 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 लिइबक्सनुहोस्।
विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर।
साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 लिइबक्सनुहोस्।
अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर।
साधु साधु साधु। सबै सुन्ने ल तिन फेर भन्नु। साधु। बुद्धं शासनं चिरं।
कुन च्यानलमा भिडियो आउँदैछ यो?
हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो।
त्यो ढकनी त्यहाँ के छ? छोप्न नपरेको त्यो ढकनी।
संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो।
एकछिन एकछिन बाजे फोटै भएन।
हाम्रो नेताजीकोलाई।
शरीर पापले भरे त जाँदैन सागर तरेर, सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो।
ओके।
सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित।
पुरै निभेको छ। राम्रो निकाल है।
पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। शरीर हाम्रो बोट जस्तो, मकेर जाने ढोड जस्तो। शरीर त जान्छ ढलेर, आत्माले जान्छ छोडेर।
आफन्तको रुवावास आखिरीमा खरानीको रास। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित।
यिनीहरूले सिँढीबाट लोटेको भनेको रहेछ कि।
यो मान्छेको आत्मामा पुण्य र अमृत भरेमा, सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा। आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले, मनमा धर्म भरेर जानुहोस् स्वर्ग तरेर। मनमा धर्म भरेर जानुहोस् स्वर्ग तरेर।
नथिप्नु न छ्या। बुढो बाजेलाई बजैलाई। मेरा त खाएको गुण बनाउन आएर।
आत्मा उडी गइगयो, हावासरी भइगयो, कुन बेगमा उडेर कुन बेगमा पुगियो।
ल नि पानी।
धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नर्कमा। धर्मको बाटो अङ्गालौँ जुन।